परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा र हाम्रो सत्यको मार्ग हिँड्न सिकाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई उच्च सम्मान भन्न चाहन्छु र त्यसै गरी सम्पूर्णजनालाई एक मुस्तमा नम्र नमस्कार भन्न चाहन्छु। समय थोरैको कारणले गर्दा र मेरो समस्या त मैले ईश्वर चिनेको थिएँ, म आफ्नै कारण र छोरीको कारणले। छोरी बोल्दैन थियो, म काम थिएँ, माता बन्नुपर्छ भन्थेँ पहिला। समस्यालाई मैले पार गर्दै गर्दै लड्दै लड्दै आउँदाखेरि मलाई फागुनमा किडनीको समस्या निकालेको थियो, त्योबाट पनि मैले जितेको थिएँ। परमेश्वरले मलाई जित बनाएर मृत्युबाट पनि उठाएर जित बनाउनु भएको थियो। त्यो देख्न नसकेर शैतानले फेरि ढाल्यो कि तेरो मलाई यसरी दोस्रोवाला शैतान रातिको महिमामा जुट्न जाँदाखेरि विष्णु म्यामकोमा जाँदाखेरि शैतान यसरी बोलेको थियो, म्याम हजुरलाई पनि उच्च सम्मान। अनि त्यो यसरी बोलेको थियो कि तेरो किडनीमा मैले बाण हानेको छु भनेर यसरी कामेर बोलेको थियो कि त्यो कामेर बोलेको पछि मलाई एक्कासी के भयो अनि गाह्रो भयो, बमिट हुँदै गयो र डाइरियाबाट रगतमा बिल्डिङ मात्रै जाने भयो। बिल्डिङ जाने भएपछि मलाई दुई शुक्रबारबाट त्यस्तो भएको थियो। अनि मैले शनिबारको दिन डायलिसिस गर्नको लागि हस्पिटल गएको थियो। शनिबार हस्पिटल गएको बेलामा मलाई शनिबार हस्पिटल गएको दिन म डायलिसिस गर्न गएको दिन मलाई यति मात्रै थाहा भयो कि हस्पिटल गएर डायलिसिस गर्न बसेको थिएँ। बसेको थिएँ भने मैले सिस्टरलाई भने, सिस्टर मेरो ब्लड कम छ, मलाई ब्लड चढाउनुपर्छ भनेको थिएँ। अनि श्रीमानलाई लिएर गएको थियो, श्रीमानले ब्लड ल्याउनु भयो 2 प्याकेट। अनि 1 प्याकेट ब्लड चढाएकोसम्म मलाई होस छ, त्यहाँबाट मैले होस गुमाउन पुगेछु। होस गुमाएपछि म एकैचोटि 4 दिनमा मङ्गलबारको दिन होस आउँदा हस्पिटलको बेडमा मृत्युसँग लडिरहेको रहेछु। तर मलाई थाहा थिएन कि म 4 दिनसम्म हस्पिटलमा आइसीमा बसेको भन्ने कुरा त्यो मलाई थाहा भएन। जब होस आए मृत्युसँग लडिरहेको रहेछु, 4 दिन भइसक्यो आइसीमा राखेको, तपाईँको बिमारी त भेन्टिलेटरमा राख्नुपर्छ भनेर एउटा सिस्टरले जबरजस्ती गर्नुभएको थियो अरे डक्टरले। तर श्रीमान मान्नु भएन छ, अरूले पनि भन्नुभएछ यहाँ राख्न पर्दैन, अब होस आँखा अलिअलि चला जस्तो छ, तपाईँको बिमारीलाई भेन्टिलेटरमा राख्न पर्दैन भनेर 4 दिनसम्म आइसीमा राख्नुभएछ। 4 दिनको दिन मङ्गलबारको दिन मेरो होस आयो। होस आउँदाखेरि हस्पिटलको बेडमा मृत्युसँग लडिरहेको थियो। तर परमेश्वरले वचनमा भन्नुहुन्छ लाजरस मरेको 4 दिनमा त उठायो भने, तर लाजरसलाई होइन खुद मलाई पनि 4 दिनमा परमेश्वरले उठाउनु भयो। पिता धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यति मात्रै त्यो खुसी देख्न नसकेर शैतानले मलाई बिल्डिङ गएको डाइरियाबाट बिल्डिङ भएर 10 प्याकेट रगत पनि चढायो। त्यो पनि खुद परमात्माले जसरी पनि सेकेन्ड सेकेन्डमा त्यो जसरी चाहिने रगत त्यो पुरा 10 प्याकेट ल्याएर शरीरमा पुरा गरेर परमेश्वरको वचनमा भने दसैँ दिन तँलाई कष्ट आए पनि मेरो सन्तान धैर्य गर, तँलाई मैले 11 दिनमा त जुरुक्क उठाउँछु भनेको वचन आज जुरुक्क उठाएर यस राज्यमा ल्याउनु भयो पिता। म संसारीमा हुने हो भने म हस्पिटलमा होइन अहिले 10-12 दिन भइसक्थेँ, मैले पिण्ड खान्थेँ होला। तर परमेश्वरमा यति विश्वास गरेर बसेको थिएँ र नि 4 दिनको दिनमा पनि मलाई होस ल्याएर 10-11 दिनको दिन त परमेश्वरको राज्यमा काम गर्नु खडा गर्नुभयो पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यति धेरै 10 प्याकेट रगत चढाएर दुई दुईचोटि मलाई आइसीमा पुऱ्यायो शैतानले, दोस्रोवालाले आइसीबाट निकालेर नर्मल वार्डमा ल्याएर पनि डिस्चार्ज गर्ने बेलामा फेरि ढल्न पुगे, फेरि ढल्न पुऱ्याएर आइसीमा राखेर मैले त यस्तो मलाई अगुवाई मनमा आयो कि त्यो होसमा आउँदाखेरि गुरु येशू मसीह त 12 वर्ष रगतको तालमा पर्दा त गुरु येशू मसीहको फेर मात्रै छुँदा निको भएको थियो भने पिता मलाई किन हुन्न र यो रगत बन्द किन हुँदैन र भने यस्तो मन बनाएको थियो। त्यही रातिबाट मलाई बन्द भयो रगत। यसमा नि पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। डक्टरले त डिस्चार्ज दिएको थिएन हिजो, मैले मनमा यस्तो अगुवाई आयो मलाई, म त आज जान पाएँ भोलि हाउसिङ जान्थेँ, परमेश्वरको काम गर्छु बरु जान्छु महिमा भन्ने अगुवाई मनमा बनाएर डक्टरसँग डक्टरले सोध्दै हुनुहुन्थ्यो केही नि दुखे, मलाई त पेट दुखेको थियो, डाइरिया भइरहेको थियो। तर नि मैले म्याम हजुरले भन्नुहुन्छ नि सही अङ्गीकारबाट सही चाहिएको छ भन्यो भने मलाई डाइरिया भएको थियो, पेट दुखेको थियो। अनि डक्टरले सोध्नुभएको थियो पेट दुखेछ भन्नुभएको थियो, छैन डक्टर भने आफूलाई त्यो डाइरिया भइरहेको थियो, एकदम राम्रो छ, मलाई डिस्चार्ज गरिदिनुहोस् डक्टर, म घर जान्छु भनेर हिजो डिस्चार्ज गरेर आज 11 दिनमा त परमेश्वरको काम गर्नलाई यहाँ खडा गर्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।
पटक पटक शैतानी आत्माले मलाई त्यो अगाडि उत्साहित भएर हिँडेको देख्न नसकेर गिराउन खोज्छ। तर म्याम हजुरले भनेको 6 क्लासबाट 7मा जानलाई इक्जाम दिनुपर्छ भन्छ नि, त्यसरी मैले क्लासै पछि इक्जाम दिँदा पास हुँदै हुँदै गर्नु परमेश्वरले आजसम्म पास गर्ने योग्यको बनाउनुपर्छ पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र छोरीको पनि पढाइमा एकदम राम्रो, त्यसका छोरी भने यसरी बोल्ने दोस्रोवाला शैतान है, छोरी पढ्नमा फर्स्ट भएर स्कुलबाट पनि निःशुल्क पढाउने योग्यको परमेश्वरले बनाउनु भएको छ। त्यो देखेर पनि मलाई ढाल्न खोज्छ, तर परमेश्वरले मलाई हमेसा तिम्रो दाहिने बाहुली, धार्मिकताको दाहिने बाहुलीले मैले सम्हालेको छु, मेरो सन्तान तिमी नडराउ, पहाड जत्रो समस्या आए पनि मैदान गर्नेवाला त म छु भनेको वचन आज मलाई त्यस्तै गरी जत्रो समस्या आए पनि परमेश्वरले हटाउँदै हटाउँदै मेरो आफ्नो सन्तानलाई के को खाँचो छ, कसरी हिँड्न पर्छ, वचनको अगाडि चल्ने शक्ति सामर्थ्य दिनुभएको छ। जति यत्रो 10 दिन हस्पिटलमा बसे पनि मेरो मन भने कमजोरी हुँदै भएन, परमेश्वरको सन्तान थिएँ म। 4-4 दिन त होस गुमाए पनि तर मैले त्यो महसुस भएन कि किनकि म परमेश्वरको सन्तान थिएँ, म परमेश्वरको पासमा सुतेर बसेको थिएँ, होस गुमेको थिएन मेरो। तर डक्टरले भेन्टिलेटरमा राख्न म दिनको 10,000 लाग्छ तपाईँको बिमारीलाई राख्नलाई भन्नुहुन्थ्यो, तर परमेश्वरले 10,000 होइन, मेरो सन्तानको ढुकुटीमा कति के छ पैसा भन्ने कुरा बुझेर उसमा भेन्टिलेटरमा नराखिकन परमेश्वरले निकालिदिनु भयो। पिता धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र मेरो गवाई यति नै, मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै मेरो हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै धन्यवाद।
भने यो सत्य महिमा, यो ईश्वरीय महिमा र आत्माको परमात्मालाई चिनाएर मात्र हामीलाई छोड्नु भएन, सदा सर्वदा स्वर्गको वचनद्वारा हामीलाई सदा सर्वदा उठाइरहनु यसै संस्थाका आदरणीय अग्रज आदरणीय प्रकाश सरोज सुशीला म्याम हजुर, उहाँको दुवैजनाको आगमन भइसकेको छ। उहाँहरूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला। सदा सर्वदा परमात्माको आशिष झरी झैँ बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु।
धन्यवाद गर्छु। सर्वशक्ति महान परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु तपाईँ हामी सम्पूर्णको अग्रज अगुवा, नेपालको मात्र नभई देश विदेश सम्पूर्णको अभिभावक, सच्चाइ केन्द्र नेपाल प्रमुख प्रकाश हजुर, उपप्रमुख सुशीला म्याम हजुर सदा सर्वदा टाढाबाट भन्थेँ, आज नजिकबाट सम्मान गर्न पाएको छु। परमात्मालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। उहाँहरूको समस्त परिवारमा होइन परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर बिङलाता शाखामा लगेर सत्यताको दियो बालेर मेरो त उद्धार भयो, अरूको नि उद्धार गर्छु भनेर करोडको उद्धार गर्नुहुने प्रमुख देवी भुजेल म्याम हजुर, उपप्रमुख विष्णु आचार्य म्याम हजुर, उहाँहरूको समस्त परिवार यस स्थानबाट शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी होइन केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुभएको सर हजुर, क्यामेरा पर्सन सर हजुर, शाखा शाखाबाट पाल्नुभएका होइन प्रमुख उपप्रमुख लिडर जन सम्पूर्ण परमात्माको आत्मीय प्यारा निर्दोष सन्तानहरूमा पनि स्वीकार्नुहोला शाखा बिङलाताको तर्फबाट। र म कल्पना खड्काको व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णलाई शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन मैले पनि ईश्वर चिनेको अहिले 6 पुगेर 7 वर्ष लाग्छ यो कार्तिकबाट होइन। त परमात्माको 7 वर्षको सन्तान मलाई ताते ताते गरेर हिँडाउँदै हुनुहुनेछ। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मैले ईश्वर चिने मेरो सर हजुरद्वारा होइन। मेरो सर हजुरमा पनि रोग समस्या होइन एकदमै शरीर एउटा थियो, रोग अनगिन्ती थियो, सम्पूर्ण कुरा होइन एकदमै गोला ज्ञान ग्यास्ट्रिकको कारणले एकदम इलाज गर्दा गर्दै घाँटीको क्यान्सरको ट्याग लगाइएको थियो होइन। त घाँटीको क्यान्सरको ट्याग लगाएपछि एकदमै होइन अपरेसन गर्ने डेटमा पुर्याइसकेको थियो। अपरेसन गर्ने तर्खरमा हिँडिरहेको थिएँ म त। त्यो अपरेसन गर्ने डेटमा होइन एकदमै एकदमै राम्रो माता छ अरे, हामी पनि बेसकन हेराउन हिँड्थ्यौँ होइन, एकदमै हेराएको पुग्छ अरे भनेर घरको चामल जुठो हुन्छ भनेर बाहिरबाटै किनेर लिएर हिँड्थेँ होइन। घरको धुप जुठो हुन्छ भनेर बाहिरबाटै किनेर लिएर हिँड्थेँ। हेराउनलाई विजय चोक आएको थिएँ। पिङ्लास्थानमा मेरो आमाजु दिदीको घर थियो होइन। त्यस पछाडि हेराएर मैले मेरो आमाजु दिदीको घरमा पुर्याएँ होइन। शनिबारको दिन थियो। हेराउँदाखेरि तपाईँको सरलाई 7 ठाउँ चिर्नुपर्छ भनेर भनेको थियो। चाहिँ दोस्रोलाई बोलेको थियो, एउटै मुख गरेर भने होइन। त्यसै दिन मेरो राजन दाहाल भान्जा र मुया दाहाल आमाजी दुईले सत्य ठाउँमा लगेर टेकाउनु भयो होइन। टेकाएपछि होइन परमेश्वरको सन्तान रोमी 10को 9 इन्कार नगरिकन पिताले अब त मलाई चिन्नेछन्, अब त मलाई छोड्दैन यो सन्तानले भनेर होला होइन। गरनसँगै पनि नगरिकन पिताले अपरेसन गरेर देखाउनु भयो। परमात्मा हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। सोमबारको डेट थियो होइन। सोमबार हस्पिटल लिएर जाँदाखेरि यो वार्डबाट अर्को वार्डमा यो चाहिँ पद देखाउनुहोस् यो रिपोर्ट भनेर पठाउँदाखेरि के कुन कारणले आउनुभएको होइन, समस्या त केही छैन त भन्ने योग्यको पनि परमात्माले बनाउनु भयो होइन। अहिले 7 वर्षको सन्तान हुनुहुन्छ। परमात्मा हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। यो मेरो परमात्मा परमेश्वर पिता चिन्दाको दिनको गवाही हो होइन। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। अरू गवाही त भनि नै रहेको छु, त फेरि होइन एउटा एकदमै नयाँ गवाही परमेश्वर पिताले दिनुभएको। मेरो नानी 12 वर्षको हुँदा मैले परमेश्वर चिनेको, अहिले नानी 17 वर्षमा हिँड्दै हुनुहुन्छ होइन। 17 वर्षको छोरी परमात्माले बनाउनु भयो होइन। त नानोमा पनि 12-13 वर्षभित्रमा तपाईँको छोरी यो घर छोडेर भाग्छ होइन, एउटासँग मात्रै व्यवहार हुँदैन, तपाईँको छोरीले अनगिन्ती व्यवहार बिगार्ने छ, बिग्रिने छ भनेर भनेको थियो। योबाट तर्काउनलाई के गर्नुपर्छ भन्दाखेरि उपाय केही पनि छैन भनेको थियो भने होइन। परमेश्वर नचिनेको भए त संसारमा थिएँ, त्यतैतिर विश्वास हुन्थ्यो पनि हुन्थेन पनि त्यो भन्न सक्थिनँ होइन। त परमेश्वरको छोरी भएँ, परमेश्वरलाई नै जिम्मा दिएर हिँडेँ होइन। अहिले 17 वर्षको छोरी परमात्माले बनाउनु भएको छ। सबैले भन्थ्यो होइन, तिमीले तिम्रो छोरीको कमाइ खाएर एउटा छोरी भनेर बसेको छौ होइन, उसले पाल्ला भन्दा तिमीले त छोरी ज्वाइँको घरमा गएर लुगा धोएर बस्नु पर्ला, उसको कमाइ खान त परै जाओस् भनेर मलाई बार बार भन्नुहुन्थ्यो होइन। त परमात्मा हजुरको योजना छ भने म त्यसमा पनि ठिक छु, हजुरको योजना छैन भने पिता हजुरको योजना के छ त्यसमै मलाई चलाउनुहोस् पिता भनेर केही हुँदैन भनेर मन हलक्क बढाउँदै गएँ होइन। उहाँहरूप्रति पनि एकदमै हाँसो गरेर होइन, पिताको योजना होइन, छोरी ज्वाइँसँग बसेर लुगा धुन कुन फरक कुरा भयो र भनेर एकदमै हाँसो गरेर परमात्मासँग होइन आत्मादेखि मागेर उहाँहरूको नजरमा हाँसो गर्दै हिँडेँ। त अहिले 17 वर्षको छोरी हुनुभएको छ, 2 महिनाको सेलरी खाने योग्यको परमात्माले बनाइसक्नुभयो होइन। परमात्मा हजुरलाई धन्यवाद। 12 को एक्जाम दिएर बस्नुभएको थियो, उहाँले जब गर्न थाल्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यस्तो महान महान गवाही परमात्माले दिनुहुन्छ होइन। यस्तो महान कार्य परमात्मा चिनाउनु हुने सर हजुर, म्याम हजुर, फेरि पनि आत्मैदेखि सम्मान गर्न चाहन्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो बहिनीको थोरै गवाही जोड्न चाहन्छु। मेरो बहिनीको पनि व्यवहार लाथलिङ्गै भएको थियो होइन। ज्वाइँ पर्चुकलमा हुनुहुन्थ्यो, उहाँ रोमन्या हुनुहुन्थ्यो। मेरो ज्वाइँ रोमन्याबाट 2 महिनासम्मको सेलरी खाने पनि अर्कै स्त्री रहेछ होइन। 2 महिनाको सेलरी पनि खायो, तर त्यसमा केही फरक पर्दैन। मैले त बहिनीलाई सुरुमै भनेको थिएँ, बहिनीको एउटा छोरा एउटा छोरी हुनुहुन्छ, बाबुको जिब्रो एकदमै बाक्लो थियो होइन। बाक्लो हुँदाखेरि उनीहरूले अपरेसन गर्ने के के भन्दाखेरि नै मैले भनेको थिएँ पिताकोमा आऊ होइन, सम्पूर्ण समस्याको समाधान परमात्माले गर्नुहुन्छ नानी, अपरेसन गर्नु पर्दैन भन्दाखेरि उहाँले घमण्ड गर्नुभएको थियो होइन। तपाईँले परमेश्वर चिनेर काठमाडौँमा भएको जग्गा पनि बेचेर किन पोखरा पुग्नु पर्यो त, यहीँ घर बनाउनु पर्ने नि त भनेर त्यस्तो समेत बहिनीको मुखबाट जवाफ आउँथ्यो होइन। त पितालाई धन्यवाद गर्दै गएँ। त परमेश्वरले होइन मेरो ज्वाइँ बाहिर जाने भन्दा भन्दाखेरिमा अर्को स्त्रीसँग हिँडेको 1.5 वर्ष भएको रहेछ, कसैलाई पनि थाहा थिएन होइन। त्यति बेला थाहा भयो, थाहा भइसकेपछि त बहिनी धेरै तर्पिनु भयो होइन। हामी मगरको छोरी हौँ होइन। त एकदमै परमेश्वरको योजना होइन, उसले जाँड रक्सी भनेपछि टाढैबाट पनि एकदमै नराम्रो मान्ने होइन, एकदमै नर्सो एकदमै नराम्रो मान्ने, उसले छुन पनि घिनाउने मान्छे होइन। त्यो समेत दोस्रो ओलाले, त्यो पनि पिउने समेत दोस्रो ओलाले बनाइसकेको रहेछ होइन। त एकदमै रुई कराई गऱ्यौँ होइन। त रुई कराई गर्दाखेरि परमेश्वरमै आऊ नानी, अन्त सम्भव छैन, अन्त सबै असम्भव छ, परमात्मामा सम्भव छ, आऊ न आऊ भन्दा भन्दा उनले मान्नुभएको छैन थिएन। मैले सुनाएको दिन होइन, परमात्माले चुनेको दिन चाहिने होइन। त्यसै कारण होइन त्यस्तो हुँदै जाँदाखेरि कसैलाई पनि नभन होइन, आमा बुबा दाजुभाइ कसैलाई पनि नभन, सबैलाई आफ्नो आफ्नो पीडा हुन्छ, समस्याको समाधान परमात्माले नै गर्नुहुन्छ, कसैलाई पनि नभन नानी भन्दै एकदमै वचन दिँदै जाँदा पनि उहाँले मान्नुभएको थिएन भने होइन। जुन दिन परमेश्वरको राज्यमा दिदी म के गर्नुपर्छ त होइन, म पनि आउँछु सच्चाइमा, मैले के गर्नुपर्छ, के लिएर जानुपर्छ भन्नुभयो। तिमीले केही लानु पर्दैन होइन, गएर पक्का परमात्माको सन्तान भएर आऊ बहिनी भनेर भनी। ज्वाइँले फोन नगरेको 3 महिना भइसकेको थियो, एकदमै म्यासेज पनि रिप्लाई नगर्ने, फोन पनि नगर्ने मेरो ज्वाइँले होइन। एकदमै टाढा भएर छोराछोरी कसैलाई पनि नसम्झेर एकदमै विपत्तै भएको ज्वाइँले जब बहिनी सच्चाइमा जानुभयो, 3पल्ट सच्चाइमा हुँदै 3पल्ट फोन आउने योग्यको पनि मेरो पिता परमेश्वरले बनाउनु भयो होइन। गरनसँगै गरेर आउनुभयो। उहाँ अहिले एकदमै ढुक्क भएर बस्नु भएको छ होइन। त हालत त नआउने होइन, आउँछ होइन। मेरो बहिनीको सानो डेरी थियो, अब त्यो परमेश्वर चिनेर नि दिदी म यो दुध डेरी बेचेर गाउँ जान्छु, म यहाँ बस्दिनँ होइन, यहाँ कुनै समस्या भएन भन्नुभएको थियो। मैले म्याम हजुरको मुखार बिन्दु वचन पाएको थिएँ होइन। जुन कुरा चाहिने छ होइन, राम्रो कुरा बोलेर परमात्मालाई आदर सम्मान सहित सुम्पेर पितासँग माग्नुहोस् होइन। बिक्रीबट्टा हुने छ भने पनि परमेश्वर आफैले गराक ल्याउनुहुन्छ, कति भाउमूल्यमा बेच्नुहुन्छ परमात्मा आफैले बेच्नुहुन्छ। नानी तिमीले चिन्ता नगर, परमेश्वरलाई सुम्पिदेऊ भनेर भनेको थिएँ। त्यसै गरी होइन मैले पनि माग्दै गएँ, उहाँलाई पनि त्यो वचन मेरो मुख भई परमेश्वरले दिनुभयो। त्यसै गरी माग्दाखेरि त्यही पसलबाट अहिले होइन छोराछोरी पढाउने र खाने योग्यको परमात्माले बनाउनु भएको छ होइन। यस्तो महान पितालाई करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। र थोरै गवाई होइन मेरो, म तिजामा माइत गएको थिएँ। माइतबाट आउँदाखेरि मेरो देब्रे स्थान एकदमै गाह्रो भएर दुखेको थियो होइन। धेरै दिनसम्म 2-3 दिनसम्म गाह्रो न गाह्रो भयो। यस्तो कोल्टे फर्किन पनि नहुने, सुत्दाखेरि एकदमै गाह्रो भयो। मैले केही काम गर्न पनि एकदमै गाह्रो भएको थियो होइन। गाह्रो भइरहेको थियो। पितासँग त मागेको थिएँ होइन, सम्पूर्ण परमात्माको योजना होइन। त्यस पछाडि मेरो सरहरूले बिहान ड्युटी जानुभन्दा अगाडि भन्नुभयो, आदर सम्मान छुट्याएर प्रार्थना गर्नु छैन, दिनभरि बसेर पनि अनि आयो आयो भनेर भनेर हिँडेको हुन्छ, परमेश्वरलाई सुम्पिनु सक्नु छैन भनेर गाली गरेर निस्किनु भएको थियो होइन। अनि बेलुका आएर अनि मलाई एकदमै दुखिरहेको थियो, गाह्रै भइरहेको थियो होइन। बेलुका आएर फेरि सोध्नुभयो दुखिरहेको छ भन्दाखेरि छैन ठिक भइसक्यो भनेर त्यो शब्द गरेको थिएँ। त परमात्मालाई धन्यवाद होइन। राति सुतेर बिम्झिँदाखेरि त छ्याङ्ग परमात्माले दुखेकै छैन, मलाई यो दुखेको थियो र मलाई यो कष्ट थियो र भन्ने योग्यको पनि मेरो पिताले बनाउनु भयो होइन। त परमात्मालाई धन्यवाद। समय गइसकेको छ होइन। हाम्रो अग्रज अगुवा म्याम हजुर सरजुको मुखारबिन्दु एकदमै स्वर्गको बाणी, दुई धारे तरबार जस्तो वचन पनि हामीले खानुपर्छ होइन। त गवाईले सम्पूर्णलाई दबाई भइसकेको छ होइन। मेरो गवाईले हजुरहरू सम्पूर्णको घर परिवार व्यापार बिजनेसमा उन्नति प्रगति सबै कुरो मिलिसक्यो। हजुरहरूको गवाईले पनि मेरो घर परिवार सम्पूर्णमा उन्नति प्रगति मिलिसक्यो होइन। आउँदै गरेको दसैँको ह्याप्पी दसैँको शुभकामना गर्दै हजुरहरू सम्पूर्णमा बिदा हुने अनुमति माग्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सबैलाई समेट्ने एकमात्रै सच्चाइ होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी काठमाडौँमा बस्दाखेरि होइन, पोखरामा भनेर भनिन्थ्यो, यो महासागरसम्म मलाई ल्याइदिनु हुने विष्णु म्याम हजुर, तिलक सर हजुरको घर परिवार म छु सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज मेरै पासमा होइन, सर हजुरको पासमा परमेश्वरले चुनेर महासागरमा ल्याउनु भयो। प्रकाश सर हजुर, सुशीला म्याम हजुरको घर परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा लिडर सर म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, परमेश्वरका आत्मिक सन्तानहरू, परमात्मा परमेश्वर वाद्यवादन रहने सर हजुरहरू, आजको सञ्चालक गर्नुहुने सर हजुरहरूमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी गैरीगाउँ शाखामा रहनुहुने मुना जोशी म्याम हजुर, साङ्लाफाटमा रहनुहुने बिनु घिमिरे म्यामजीको समस्त परिवारलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। साङ्लाफाटको लिडर म सम्झना तामाङको तर्फबाट हजुरहरू सबैलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई स्वर्गको समाचार सुनाउनु भयो विष्णु म्याम हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर चिन्न पाएँ मेरो बाबुको कारणले, परमेश्वर पिताले पनि मलाई चुन्नु नि यही मेरो ठुलो गवाही छ पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो बाबुमा पनि अनगिन्ती रोगहरू थियो जन्मेकोदेखि होइन, हस्पिटलको बेडमा धामी झाँक्रीमा सधैँ लान पर्थ्यो। तर जुन दिनको दिनमा मैले काठमाडौँको सबै हस्पिटल सार्दाखेरि उहाँहरूले उपचार हुँदैन भनेर पठाउने क्रममा मलाई स्वर्गको समाचार सुनाइदिनु भयो। मुना जोशी म्याम हजुरको नम्बर पठाइदिनु भयो। म उहाँहरूलाई नि फेरि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हस्पिटलले हुँदैन भन्नुभएको थियो, तर पितामा केही कुरा असम्भव रहेन रहेछ होइन। पितालाई धन्यवाद गर्छु। मैले मेरो बाबु जीवित छ कि कस्तो छ भनेर म छाम्थेँ होइन बेला बेलामा। त्यस्तो हजुरको छोरालाई पनि आज जीवित बनाउनु भयो क्या। रोमी 10:9 अङ्गीकार गर्दाखेरि त्यो छोरालाई जीवित बनाएर अहिले युकेजीमा पढ्दै हुनुहुन्छ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। ममा पनि अनगिन्ती रोगहरू थियो, काम्ने छोप्ने व्यथाले होइन 14-15 जनाले पनि सम्हाल्नु सक्ने थिएन मलाई। त्यसै गरी काम्ने छोप्ने व्यथा हुँदाखेरि मैले कति काठमाडौँको हस्पिटल धामी लामा त मलाई दिनकै जस्तो चाहिन्थ्यो, तर पनि मलाई कहीँ गएर उद्धार भएको थिएन। ईश्वरलाई धन्यवाद। आज परमेश्वर पितामा मैले परमेश्वर पिताको छोरी भएँ। जुन दिनदेखि रोमी 10:9 11 गऱ्यौँ, आज त त्यो काम्ने छोप्ने व्यथा त यसो मसीको नाम हटाएर खोजे पनि भेटाइँदैन। कुन चाहिँ कहाँ समुद्र पारी लगेर फ्यालिदिनु भयो मेरो परमेश्वर पिताले होइन। धन्यवाद गर्छु।
मलाई पनि शिरदेखि पाउ, पाउदेखि शिरमा अनगिन्ती समस्याहरू थियो। प्रेसर हाई भएर मलाई सुताउनु उठाउनु परेको थियो, म मनुष्यको सहारा लिनु परेको थियो। त्यसै गरी पाठेघरमा गएको भएर म छाउनी हस्पिटलमा, ग्रिन सिटी हस्पिटलमा हरेक ढोका ढकढकाएर हिँडेको थिएँ। तर परमेश्वर पितामा असम्भव के रहेछ त हजुर? हरेक कुरा माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति म स्वर्गको ढोका उगारिदिनु हुने भन्ने हुने पितालाई नि म धन्यवाद गर्छु। मैले पितामा मागेँ, हरेक कुरा विश्वास गरेँ, मलाई पिताले बढी पूर्ण आशिष दिनुभएको छ, पितालाई धन्यवाद गर्छु। मेरो सर हजुरको नि मैले अलिकति गवाई चोर्न चाहेँ। मेरो सर हजुर आर्मीमा हुनुहुन्छ, त्यसै गरी 16-17 वर्ष भइसक्नु भएको थियो जागिर खानुभएको, बाहिर जानुभएको थिएन होइन। त्यसै गरी मैले परमेश्वरसँग, मैले मेरो पितासँग मागेँ होइन। जुन मागेको दिन पछाडि एक महिनाको बादमा उहाँलाई लेफ्ट लाइन जाने योग्य पनि बनाइदिनु भयो पिताले, धन्यवाद गर्छु। पिताले यति मात्रै गर्नु भएन, 3 महिनामा पद पनि परमेश्वरले लेफ्ट लाइनमै दिनुभयो, पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी हजुरहरूले सुन्नुभयो होला होइन, पोहोरको टाइममा असोज 11 गतेदेखि एकदमै इजरायलसँग लडाइँ भइरहेको थियो होइन, लेफ्ट लाइनसँग लडाइँ भएको हजुरहरूले हरेकले देख्नु भएको छ। मेरो सर हजुर पनि परमेश्वरले आशिष है मेरो लागि त 60 दिनसम्म बङ्करमा बस्नुभयो होइन। उहाँलाई मुना जोशी म्याम हजुरले ग्रहणसँगै गरेर उहाँलाई नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले त ग्रहण मात्रै गरेर जानुभएको थियो होइन। म परमेश्वर पिताको काम गरिरहेको थिएँ। म पिताको सन्तान हो, म डराउनेको सन्तान होइन। शैतानले मलाई हजारौँ रकेट बमहरूको होइन ब्लास्ट भएको फोटोहरू पठाउनुहुन्थ्यो, त्यो पनि म निरुत्साहित भइनँ। म त कि त कि पिताको छोरी हुँ होइन, हामी निरुत्साहित हुनेको सन्तान होइनौँ, हामी उत्साहित हुनेको सन्तान हौँ। त्यस पछाडि सर हजुरले भन्नुभयो 60 दिन भयो बङ्करमा बसेको, अब के गर्ने? म महिमामा जुटेर ठ्याक्कै गएको थिएँ होइन शनिबारलाई। परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर यो वचन दिनुभयो कि उहाँलाई त भूत आत्माले चलाएको हो, हमासको नाममा हजुरले प्रार्थना गरिदिनुहोस् भनेर भनेको थिएँ होइन। सोमबारको दिनमा त्यो ठाउँमा शान्ति भयो भनेर उहाँले फोन गर्ने योग्य पनि बनाउनु भयो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। ठाउँ ठाउँमा कति लडाइँ भयो, कति के के भयो होइन, तर सर हजुरकोमा 345 जना जानुभएको थियो। 345 जना नै रक्षा सुरक्षाकोमा ल्याउने योग्यको पनि परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई प्रेसर हाई भएर होइन एकदम सुताउनु उठाउनु परेको थियो। जुन दिनको दिनमा मैले रोमी 10:9-11 गरेँ होइन, मलाई सपनाद्वारा यस्तो गरी फालिदिनु भयो होइन, एउटा झुसले किरा मार्फत हजारौँ मसिनो किराहरू मार्फत येशू मसीहको नाम हटाएर आज खोजेर पनि भेटाउनुहुन्न। पितालाई धन्यवाद। यस्तो शक्तिशाली पिता चिन्न पाएको छौँ, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिताले अनगिन्ती गवाएर दिनुभएको छ होइन। मलाई पनि यही चैताको 31 गतेको गवाई जोड्न चाहेँ। म लिडरमा उठ्ने क्रममा मलाई अग्रज अगुवाले फोन गरेर बोलाउनु भएको थियो होइन। यसरी लडायो नि शैतानले, तर मेरो लागि त यो त आशिष हो होइन। मलाई 14 घन्टासम्म बिल्डिङ गराउँदा पनि जीवित पारिदिनु भएको पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो बाबुको गवाई मैले जोड्न चाहेँ, 7 दिन अगाडिको गवाई, जुन यो अस्ति द्वन्द्व हुँदै थियो त्यो क्रममा चाहिँ होइन शैतानले म उत्साहित हुँदै गर्दाखेरि मेरो 3 जना बाबुहरूलाई तिनैतिर बनाइदिनु भएको थियो। 2 जना बाबुहरू स्कुल छोडेर बस्नु भएको थियो, जेठा छोरा चाहिँ काम गर्ने क्रममै लापत्ता हुनुभएको थियो। त्यसपछि म जेठा छोरालाई खोज्नु जाने क्रममा बाबुलाई स्कुलबाट झारेर सानो बाबुलाई पनि त्यहीँ आडमा हुनुहुन्थ्यो होइन। पिताले यो आशिष हो मेरो लागि त, यस्तो गरेर लडाइदिनु भयो भन्नुहुन्छ भने गाडी आएर होइन उहाँमाथि नै आक्रमण हुँदा पनि पिताले हात हातै थामेर आज जीवित राखिदिनु भएको छ, कहीँ चोटपटक नलगाइकन। स्कुलको भेनले उहाँमाथि उडेर जाँदाखेरि उहाँ चक्कामुनिबाट छिरेर होइन परमेश्वरले हात हातै थामिदिनु भयो अनि जीवित पनि पारिदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। गवाई वचनले हजुरहरूको घर परिवारमा भरिपूर्ण आशिष मिलिरहोस्। हजुरहरूको गवाई वचनले मेरो घर परिवार, मेरो टोल छिमेक आफन्तलाई सब शाखालाई पनि दबाई भइसक्यो भन्दै बिदा चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद।
जगतको मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान महानुकार पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई म शिर झुकाई नमन भन्न चाहन्छु। यसै शाखामा केन्द्रमा रहनुहुने लिडर म्याम हजुर, सर हजुर र वाद्यवादनमा रहनुहुने क्यामेराम्यान सर हजुरलाई शिर झुकाई नमन भन्न चाहन्छु। ठाउँ ठाउँबाट आउनुहुने प्रमुख उपप्रमुख र लिडरहरूमा म शिर झुकाई नमन भन्न चाहन्छु।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सुन्दर दिन, सुन्दर घडी, सुन्दर समय परमेश्वरले यो टाइम दिनुभयो पिता, तपाईँलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा आउने सम्भव त थिएन, बाटोघाटो थिएन, तर तैपनि परमेश्वरले होइन 4-5 वटा गाडी चेन्ज गरेर भने यो स्थानमा उहाँको योजना रहेछ। उहाँले अनगिन्ती स्वर्गदूत खटाएर ल्याउनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले सुसमाचार सुने, जुन दिन मैले परमेश्वरको सुसमाचार सुने, ग्रहण सँगै गरेँ, त्यही दिन मलाई एकदम परमेश्वरले अग्रभागमा राख्नुभएको छ पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले परमेश्वर चिने मेरो घर परिवारद्वारा, जति पनि यो परमेश्वर पिता चिन्नुभन्दा अगाडि एकदम घरमा समस्या थियो, सर हजुरद्वारा मैले परमेश्वर पिता चिन्न पाएँ। परमेश्वर चिन्नुभन्दा अगाडि एकदम दलदलमा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ, एकदम लामा धामी झाँक्री हस्पिटल मठ मन्दिर सबै ठाउँ चारेर थाकेर लत्रेर बसेको थिएँ। जब परमेश्वर पिता चिने त्यो दिनदेखि त्यो जति पनि सर हजुरको समस्या, खाना नपच्ने, एकदम मनमा अशान्ति हुने, निन्द्रा नलाग्ने, एकदम डिप्रेसनको ट्याग लगाएर एकदम समस्यामा थियो, घोर अन्धकारमा थियो। ल अँध्यारोको दिनलाई परमेश्वरले आज उज्यालो ज्योति छरिदिनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको योजना, परमेश्वर पिता चिनेको त 8-9 वर्ष भयो, तर परमेश्वरको योजना हुँदो रहेछ। आज 3 वर्षसम्म यो दिल्ली बजार शाखामा उपप्रमुखको पद दिएर परमेश्वरले हरेकलाई उद्धार गर्नु सक्ने जति पनि क्षमता दिनुभयो। उहाँ जति पनि लत्रेरो थाकेर एकदम दलदलमा आउनुभएको, उफ्रिने बौलिने काम्ने, सुगर प्रेसर गानो गोला ग्यास्ट्रिक मुटु कलेजो आन्द्रा भुँडी जति पनि समस्या भएर आएको त्यो दिल्ली बजारमा परमेश्वरले चुनेर ल्याउनु भएको सन्तानहरूलाई होइन, मेरो मुख भएर वचन छरेर मेरो हातद्वारा परमेश्वरले चङ्गाइ गरेर आज जहाँबाट जसरी तसरी ल्याउनु भयो त्यसरी जुरुक जुरुक खटाएर तयारी बनाउनु भयो पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको योजना, परमेश्वरको इच्छा सबै कुरो समय हुने रहेछ। जन्मिने पनि समय, बढ्ने पनि समय, हुर्किने पनि समय, जोडिने पनि समय अनि छुट्टिने पनि समय हुँदो रहेछ। परमेश्वरले उहाँकै इच्छा अनि उहाँको योजनाद्वारा बनाउनु भएको उहाँको हामी पवित्र मन्दिर रहेछ। यो पवित्र मन्दिरभित्र परमेश्वरले वास गर्नुभएको रहेछ अनि हामी उहाँको साधन रहेछौँ। उहाँकै योजना र इच्छाद्वारा चलाउनु हुने रहेछ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ, अन्तर्यामी परमेश्वर आत्मामय हुनुहुन्छ। हिजो भन्नुभएको थियो परमेश्वरले, तिमीलाई मैले सृष्टि गर्दा नै चिनिसकेको छु, तिमीलाई मैले धरतीमा पाइला टेकाउँदा नै मैले तिमीलाई अलग गरिसकेको छु भन्नुभएको थियो। आज त्यो वचन पनि परमेश्वरले पुरा गर्नुभएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। जुन दिनसम्म 3 वर्ष त्यो दिल्ली बजार शाखामा महिमा गराउनु भयो, जुन दिन सुशीला म्याम त्यो दिल्ली बजार शाखामा परमेश्वरले खडा गर्नुभयो, त्यो दिनदेखि त्यो भवनमा अटी नअटी परमेश्वरले जन ल्याइदिनु भयो। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको योजना, परमेश्वरको इच्छाद्वारा म्यामलाई मेरो घरमा पनि होइन, मेरो घर त होइन त्यो, हिजोको दिनमा 54 सालमा म बागबजारमा श्रेष्ठ टेलरिङको भर्याङमा त्यो शैतान आत्माले भर्याङको बास बनाएको थियो, सडकको बास बनाएको थियो। आफन्त इष्टमित्र नाता गोताले नै त्यागेर अल्पत्रमा थियो, सडकको बास थियो। तर परमेश्वरले त्यो 15-16 वर्षको अन्तरालमा परमेश्वरले भन्नुभयो त्यो सडकको जीवनलाई महलमा ल्याउँछु भन्नुभएको थियो। त्यही ठाउँमा होइन परमेश्वरको योजनाद्वारा अहिले परमेश्वरको महलमा राखिदिनु भएको छ, उहाँको घर दिनुभएको छ, उहाँले घर बनाएर राखिदिनु भएको छ। मेरो घर होइन पिता, हजुरको घर बनाएको थिएँ। जुन दिन परमेश्वर पिताको योजनाद्वारा मेरो घरमा सुशीला म्यामले पाइला टेक्नुभयो, त्यो दिनदेखि दिनैगन्ती परमेश्वरले के ल्याउनु भएको छ, उहाँको निर्दोष अनि पवित्र जनहरू घरमै ल्याउनु भएको छ होइन, घरमै महिमा भइरहेछ अहिले। जतिमा आउनुहुन्छ 3जना 4जना काम्ने उफ्रिने बौलिने हुन्छ, कोही रगत बमेट गर्नुहुन्छ, कोही एकदम उहाँको भाषा बोल्नुहुन्छ। तर शैतान आत्मा त यो त परमेश्वरको मन्दिर हो, त्यो तुरुन्तै दूर हट भन्दा शैतान आत्मा चट्ट भागेर भलचङ्ग राख्नुभएको छ। पिता तपाईँलाई धन्यवाद। त्यही दिनदेखि अनलाइन महिमा पनि एकदम दिनुभएको छ परमेश्वरले होइन। दिल्ली बजारको आदिजन, अर्को शाखाको आदिजन भन्ने परमेश्वरले महिमामा अनलाइन महिमा दिनुभएको छ।
म्याम हजुर मैले यस्तो वचन हामीले त पाएको थिएनौँ, यस्तो राम्रो वचन खुलाएर दिनुभयो, आज हाम्रो आत्मा खुल्यो, आज हाम्रो जीवन खुल्यो, यस्तो खुलाएर वचन दिनुभयो, हजुरद्वारा हामीले जीवन पायौँ भन्नुहुन्छ। अनलाइनमा पनि त्यति दिनुभएको छ, घरमा पनि उहाँको जनहरू एकदम चुनेर ल्याउनु भएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि परमेश्वरले भन्नुभएको छ धार्मिकता खोजी गर, राज्यको खोजी गर, मेरो महिमाको खोजी गर भन्नुभएको थियो। त्यसरी नै आजको दिनमा परमेश्वरले होइन मलाई पनि परमेश्वरको योजनाद्वारा उहाँको राज्य दिँदै हुनुहुन्छ। ईश्वर जान्दा हुनुहुन्छ उहाँको योजनाद्वारा कहाँ राज्य दिनुहुन्छ, कसरी चलाउनुहुन्छ, उहाँ आफैले चलाउनु हुनेछ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद। परमेश्वरले भन्नुहुन्छ जसरी आकाशबाट वृष्टि र हिउँ झर्छ तर त्यो त्यतै फर्केर जाँदैन, जब सुक्खा जमिनलाई भिजाउँछ अनि छर्नेलाई बिउरो खानेलाई भोजन दिन्छ। मेरो सन्तान तिम्रो मुखबाट निस्केको वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ आएपछि त्यो व्यर्थै फर्केर जाने छैन। त्यो मेरो सन्तानले जे चाह इच्छा गरेर आएको छ म उसको आत्मालाई जाँचेर म उसको चाह इच्छा म पुरा गर्नेछु भन्नुभएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज सबै पुरा गर्नुभएको छ, उहाँको योजना चाह इच्छा सबै पुरा गर्नुभयो, जस्तो चिताएको थियो त्यस्तै परमेश्वरले पुरा गर्नुभएको छ। जति पनि होइन खोटाङमा पनि त्यो सुसमाचार सुनिसकेको छ। खोटाङमा पनि जसरी त्यो गिरेर घोर अन्धकारमा चाहिँ जङ्गलभित्र बाख्रा चराइराखेको ठाउँमा त्यो ज्वाइँलाई शैतान आत्माले पछारेर होइन दिउँसो 12 बजीको टाइममा सिस्नोले झ्याम्मा हाने जस्तो भएर त्यो प्यारलेस बनाएर एकपट्टि नचलेको शरीर पनि 2 दिनसम्म त्यो घोर अन्धकार जङ्गलमा लतारेर राखेको थियो। तर परमेश्वरको एक चङ्गाइले होस खुलाइदिनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो टाइममा जति पनि थियो 10-12वटा बाख्रा माउ, 55वटा बाख्राको माउ, 10-12वटा पाठा त्यही जङ्गलमा परमेश्वरले स्वर्गीयदूत खडा गरेर राख्नुभयो। अनि भोलिपल्ट जङ्गलबाट ल्याएर सबैजना छिमेकीहरूले खोजेर तयारी बनाएर उहाँलाई चाहिँ स्टेचरमा हालेर खोटाङबाट सुमोमा हालेर चाबेलमा ल्याउनु भयो। चाबेलबाट जुन दिन त्यो दिल्ली बजारमा महिमा थियो त्यो दिन शनिबारको महिमामा उहाँ एक दिन आएर दिनभरि महिमा गर्दाखेरि त्यो एकपट्टि सबै प्यारलेस बनाएको लट्ठी टेकेर छोरीको सहारामा आएर त्यही दिनै दिनभरिको महिमा, एक दिनको महिमाले के गर्नुभयो उहाँलाई भलाचङ्गा गर्नुभयो। पिता तपाईँलाई धन्यवाद। येशू मसीहको नाउँमा। परमेश्वरमा यस्तो शक्ति रहेछ, परमेश्वरले त मरेकोलाई पनि जीवित बनाउनु रहेछ, मरेको नसा हड्डीलाई पनि तयारी बनाउनु हुने रहेछ। त्यो ठाउँमा म महिमा गर्छु भनेर उहाँले जुन दिन महिमा वचन त्यो आत्माद्वारा उहाँ बोल्नुभएको थियो, अहिले त्यो ठाउँमा पनि हरेकले सुसमाचार सुनाएर त्यो ठाउँमा पनि परमेश्वरले उहाँलाई महिमा दिइसक्नु भएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि हो दिल्ली बजार शाखा र जति मेरो मुखबाट निस्केको वचनद्वारा सम्पूर्णलाई दबाई भइसकेर हजुरहरूको वचन र गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु।